देख्न त होइन, तर पनि हामीले एउटा उचालिदियौँ।
यसको कुसनिङहरू पनि एकचोटि हेरिदिउँ न भित्रपट्टि।
मोबाइल यो ब्ल्याकमा भयो तपाईँको।
ब्ल्याकमा। ओके,
अनि यो अब यो ब्लू स्लु सबै कलर 8000मा मात्र छ। अब साइनिङ ब्ल्याकहरू अलिक कम 15,500मा हामीले दिइरहेका छौँ।
8000मा।
सोहीको हेलमेट कसैलाई मन पर्यो बुलेटको लागि O2को हेलमेट छ, एकदम दामी छ। यसको 2950 मात्र छ।
2950।
2950तिर अब केहीमा हान्न पर्छ, अलिअलि स्क्र्याच सिस्क्र्याच भइरहेछ, यताउति भइरहेछ नि। अगाडिको टायर भनेको तपाईँको 2750 छ। यिनीहरूको भनेको त्यही 1500 त्यस्तो हाराहारी हुन्छ। यस्तै ग्लोभ्सहरूको यो होइन, यो बवाल ब्रान्ड छ, यो क्वालिटी बाई प्राइस चाहिँ देख्न सक्नुहुन्छ होइन, एकदम रिजनेबल रेटमा राखिरहेको छ अहिले होइन।
2250सम्म हुँदैन? 2250 गरिदिनु भयो ल। कति हो यो? कति पर्छ यस्तो खाले चाहिँ?
डट पनि एकचोटि अब तिनीहरू पनि हेरी हेरी हुन्छ, हामीले विशेषमा राखेको छौँ त्यसको रेटमा भने अहिले 3350मा एउटा ग्लास चाहिँ फ्री गरेर हामीले यो हेलमेट 1950मा राखिरहेको छौँ।
1950मा आउँछ है। हेलो दर्शक नमस्ते, म अभिषेक मल्ल हजुरहरू सबैलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू प्राइस अन भिडियोमा। अस्तिको हेलमेटको भिडियोमा हजुरहरूले भरपुर माया दिनुभयो र छुटेको र नयाँ आएको भेराइटिजहरू तपाईँहरूको लागि भनेर फेरि लिएर आइसकेको छु। यसको लागि साथीहरू सदा चाहिँ सुकेधारामा रहेको the one and only helmet हाउसमा आइसकेको छु। यहाँनिर ब्रान्डको कुराकानी गर्ने हो भने एकदमै चलिरहेको नर्मल ब्रान्डहरू स्टर्स, बिलमोला, भेगादेखि लिएर अहिले केटाहरूको एकदमै चलपलमा आइरहेको टप टायर ब्रान्डहरू जस्तै एक्जरहरू भयो, केवाइटीहरू भयो, त्यो सँगसँगै बिलमोलाहरूदेखि लिएर एसएमकेदेखि लिएर अर्को भनेको LS2 जस्ता हेलमेटको ब्रान्डहरू पनि यहाँनिर छ। तपाईँको बजेट 3000 छ, 1500 छ, 2000 छ, होइन मलाई 10,000को राम्रो खाले चाहियो, 15,000को राम्रो खाले चाहियो, जस्तो सुकै बजेट भए पनि, जति सुकै बजेट भए पनि भेराइटिज अफ हेलमेट र बाइकको एक्सेसरिजहरू यहाँनिर पाउँछ। ग्लोभ्स चाहियो या हल्का मोडिफिकेसन गर्नु पर्यो, टायरहरू चेन्ज गर्नु पर्यो, सुपथ मूल्यमा भेराइटिज अफ सामान पाउने एक मात्र गन्तव्य हेलमेट हाउस सुकेधारा। के कसो ब्रदर?
सही हो सर।
सही हो नि त? सो without further ado, let's start. Brother नमस्ते, welcome to the vlog.
hello नमस्कार भन्न चाहन्छु हेलमेट हाउस सन्चै भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ? आज कस्तो भेराइटिज अफ हेलमेट र के के एक्सेसरिज हेर्न गइरहेको छु यहाँनिर हेलमेट हाउसमा?
आज चाहिँ हामी अब गर्मी आइरहेछ अनि हाफ हेलमेटहरू भयो, अनि हामीसँग चाहिँ केवाइटीको हेलमेट, केवाइटी भनिरहनुहुन्थ्यो, केवाइटीको हेलमेटहरू आएको छ र हामीसँग एक्जरको नयाँ नयाँ भेराइटीहरू कलरहरू आइरहेछ।
ओके।
अनि हामीसँग बिलमलाहरू छ, हामीसँग अब राइनोहरू भयो, स्टर्सहरू भयो, भेगाहरू भयो, स्पाइडरहरू भयो, हामीसँग LS2हरू भयो, हामीसँग विभिन्न ब्रान्डहरू, सामानको ब्रान्डहरूदेखि धेरै
आज हामी सबैभन्दा सुरुमा केवाइटीबाट स्टार्ट गर्ने हुन्छ।
हामी केवाइटीबाट स्टार्ट गर्छौँ आज।
ओके, अस्ति अस्ति हामीले सस्तोबाट हेऱ्यौँ, आज हामी एक्जर, बिलमोला, एसएमके, LS2, KYT यस्तै हेर्ने है त। Deal done. Okay ल हेरौँ केवाइटी, let's unbox.
अनि हामी यो केवाइटीको ग्रे कलरको हेर्दैछौँ हामी, टिटी कोचमा होइन।
TT course एम्बो
अनि तपाईँको कसैको चाहिँ ठ्याक्कै म्याच गर्ने हुन्छ कि यस्तो बाइकको हुन्छ कि, त्यस्तोको लागि चाहिँ एकदम पर्फेक्ट भयो नि त होइन।
हो हो।
अब हामीसँग त केवाइटी भनेर हामीले यो तिनवटा मात्र यसरी सो गरिरहेका छौँ अहिले, हामीसँग तिनवटा पिस मात्र त होइन।
एउटा निकाल्नुहोस् त हेरौँ, अर्को ब्ल्याकमा।
अब हामीसँग यो ब्ल्याकमा भयो तपाईँको, अनि यो अब यो ब्लू स्लु सबै कलर मिसिएको भयो।
ओके,
र हामीसँग त फेरि यो तिनवटा मात्र देख्यो भने तिनवटा मात्र पिस होइन, हामीसँग अरू अरू पनि छ हामीसँग त होइन, बक्साभित्र राखिरहेको छ।
एकचोटि यसको कुसनिङहरूको क्वालिटी हेरौँ न, किनकि पछिल्लो समय एकदमै चलेको ब्रान्ड हो नि त।
अब केवाइटी भनेपछि एकदम राम्रो क्वालिटीको हुन्छ यो प्याडिङहरू पनि
कस्तो प्रिमियम हुँदो रहेछ है। अब धेरै महँगो महँगो सिरिजमा जाँदा अरू टप क्वालिटी होला आफ्नो ठाउँमा छ होइन, तर यो पनि खतरा रहेछ क्या, केटाहरूमा चाहिँ एकदम चलेको।
होइन। केवाइटी भनिसकेपछि अहिलेको जेनेरेसनले एकदम रुचाएको हेलमेट होइन सर होइन।
हजुर रुचाउनु भएको है।
अब हजुरहरूलाई यो हेलमेट मन परिरहेछ, हजुरहरूको बजेट पुगिरहेको छैन, हजुरहरूसँग पुरानो हेलमेट छ भने पनि त्यो पुरानो हेलमेट ल्याएर दिएर हजुरहरूले चाहिँ यसमा एक्सचेन्ज गराएर लिएर जान सक्नुहुनेछ।
ओके, ओके,
अहिले हामीले एकदम रिजनेबल रेटमा हामीले केवाइटी दिइरहेका छौँ, तपाईँको 11,800 मात्र, 11,800 एकदम रिजनेबल छ।
11,800 यति सस्तोमा, बाहिरभन्दा 2000-2500 सस्तो माने यार।
अनिखेरि हाम्रो अर्को कुरा आज हामी के गर्न गइरहेको छौँ भने हामी यो भिडियो हजुर सर
मलाई एउटा कुरा भनिदिनुहुन्छ हजुरले, जस्तै यो केवाइटीको हामीसँग भाइजरहरू पाउँछ कि पाउँदैन, पछि चेन्ज गर्नु पऱ्यो भने एन्टिफगहरू लगाउन मिल्छ?
यो भाइचर पाउँछ। अब हामीसँग सबै मिल्छ। अहिले एन्टिफग स्प्रेहरू नै आइरहेछ, अहिले एन्टिफगै लगाउनु पर्छ भन्ने छैन होइन, सट्टा हानेर।
ओके ओके, अब हजुरको कुरा भन्नुहोस्, के भन्नु थियो
हामी अर्को कुरा के गर्दैछौँ भने आज हाम्रो यो फागुन महिना लागिरहेछ, हामीले एकदम रिजनेबल रेटमा हरेक महिनाको एउटा भिडियो ल्याउँछौँ हामी। त्यो भिडियोमा हाम्रो एउटा विशेष हुन्छ।
सही हो।
त्यो विशेष आज के छ भन्दाखेरि हाम्रो रोयलको हेलमेट छ।
के छ आज
हामीले रोयलको हेलमेट हामीसँग भेराइटीहरू अब यो एउटा भयो तपाईँको, यो डबल ग्लासवालामा छ, यो तपाईँको यस्तो गरेर यस्तो गर्ने, यहाँ एन्टिफग पनि आइरहेको छ।
रोयलको हेलमेट? ओके, पुरै साइनिङ ब्ल्याकमा होइन?
यो साइनिङ ब्ल्याकमा हामीसँग डबल ग्लास भयो होइन। अब त्यसै गरी हामीसँग अब यहाँ कलरहरू छ, यहाँ माथि देख्न सकिन्छ।
ओके,
यसरी हाम्रो रोयलको भेराइटीहरू देखिन्छ। यो मात्र होइन, हामीसँग अरू अरू पनि छ।
यस,
यसका नयाँ नयाँ भेरिएन्टहरू आएको आइरहेको छ यसरी रोयल ब्रान्डमा।
रोयल ब्रान्डमा।
अब हामीसँग सबै कलर यो रोयलको अहिले नयाँ आएको।
यो चाहिँ कुन हो फेरि? पछाडिको के स्पोइलर त?
अब त्यस्तै गरी हामी अर्को हेर्दैछौँ यसरी नै रोयलको हाम्रो विशेष आज के छ त रोयलमा भन्ने कुरामा।
तपाईँले भेराइटिज त टन्नै देखाउनुहुन्छ यहाँ रोयलको, आज के प्राइस पनि विशेष हुनेवाला हो?
टन्ने अब हामीले यो रोयलको चाहिँ आज हामीले रेट चाहिँ भन्दैनौँ, अब यसरी हेर्दै जाउँ न, एक दुईवटा पिस हेर्दै जाउँ।
निकालेर देखाउनुहोस् है।
अनिखेरि तपाईँको ओरिजिनल ब्रान्डहरू हो तपाईँको, रोयलको ओरिजिनल ब्रान्ड हो।
यिनीहरू त ओरिजिनल हो नि होइन? ओके ल
हाम्रो चाहिँ अब यो महिनामा हामीले फागुन महिनाको लागि भनेर हामीले विशेष हर
अर्को यो पनि हेरौँ त, यो आरओसी लेखेको यो रोयलको हो यहाँ रहेछ। यो पनि दामी रहेछ।
बबाल छ,
साइड लुक्स मजाले देखाउनु त, यो खतरा रहेछ है। कतिमा आउँछ यो आज रोयलको जति पनि हेलमेट हेऱ्यौँ यो?
यो आज हामीले यो फागुन महिनालाई विशेष गरेका छौँ। हामीले हरेक महिना एउटा विशेष गर्ने सोचमा छौँ हामी, अर्को महिना अर्को विशेष गर्छौँ, तर हामीले यो एकदम रिजनेबल रेटमा दिँदैछौँ। तर आज हामी रेट भन्दै विशेष, तर हामीले यो रिजनेबल रेटमा दिन लाग्यो भनेर हामीले यसको रेट भन्दैनौँ, तर यहाँ आइसकेपछि एकदम रिजनेबल हुन्छ।
माघ फागुन विशेष, मतलब नेपालमा कसैले नदिएको रेट हुनेवाला छ।
त्यो रेटमा एकदम रिजनेबल रेटमा हुन्छ।
हामीले भिडियो हाल्दाखेरि कुरा काट्ने मान्छेको कमी छैन होइन, हो, तर जसले यहाँबाट किन्नु भएको छ उहाँहरू चाहिँ सेटिस्फाइड हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो है।
होइन, यहाँबाट किन्नेहरू अब नकिनिकन जानेहरू, अब रेट बुझ्नेहरू, त्यस्तोको लागि त अब सबैको लागि चित्त बुझाउन सकिन्छ भन्न सकिँदैन। अब भगवान् स्वयंले चित्त बुझा हुँदैन होइन, हामी त मान्छे हो होइन, अब कसै कसैको मन दुख्न स्वाभाविकै हो होइन। हामी त सकभर सबैको चित्त बुझाउने, सबैलाई रिजनेबल रेट दिनु नि हाम्रो त दायित्व हो।
अनि आउनुभएको कस्टमर चाहिँ भगवान् सर हुनुभएको कारणले गर्दा उहाँलाई सक्दो खुसी बनाउने जिम्मेवारी हजुरको है। फेरि म अनुहारमा मुस्कान सहितको सेवा हुनु पर्यो ल।
ओके सर, ओके।
ओके डन, हेरिदिउँ एक्जरको भेराइटिजहरू।
अनि हामीसँग अब एक्जर हेर्दैछौँ यसरी सर, एक्जर हेरौँ है सर, है सर र हेरौँ है यसरी यसरी सर र कलरहरू हेर्नु त सर, एकचोटि सर र देखाइदिनु त।
ल निकाल्नुहोस् त, अलिकति तान्नु त हेरौँ। ओके
अब हामीसँग कलर फेरि यति मात्र होइन, हामीसँग अरू अरू पनि छ होइन।
तानौँ हेरौँ
एउटा अब यसबाट हेरौँ न, ग्रेमा एकदम चल्यो, भेनममा होइन, ग्रेमा हेरौँ है।
ल, भेनममा।
अब यसभित्र त अब एन्टिफग पनि हुन्छ, यसमै हुन्छ, यो लागिरहेको हुन्छ होइन।
ओके
अब यसमा डबल ग्लास पनि यसमै हुन्छ होइन। अब हामीले अब यसमा डट सर्टिफाइड, एस सर्टिफाइड यसो हामीले भनिरहेका छौँ होइन। अब सबै कुसनिङहरू सबै अब निकालेर धुन मिल्ने छँदैछ है।
अनलाइनमा 10,500 छ यसको प्राइस।
अब हामीले अहिले पनि हामीले 7100मा हामीले यो दिइरहेका छौँ।
धन्यवाद। ल गुड गरौँ यता हेर्नुहोस्, 7100मा एक्जरको एपेक्स मोडल यहाँ बाइक कहीँ आउँदैन।
अहिले पनि हामीले दिइरहेका छौँ, अहिले पनि अनि तपाईँको अब हामी बिलमला हेरौँ अब सर र यसरी बिलमला हेर्दै
जस्तै यसैमा अलिक यो हेरौँ त, म्याटवाला हेरौँ त एकचोटि ब्रदर एक्जरको,
यो एकचोटि म्याटमा हेरौँ। हामीले यसमा ब्ल्याक ग्लास लगाइरहेका छौँ, ब्ल्याक सेम ठ्याक्कै छ, सेम छ।
यसको पनि प्राइस त्यही है।
त्यसै गरी एउटा साइनिङमा नि हेर्दैौँ होइन। अब हजुरहरूले यसरी देखिरहनु भएको छ देख्न त होइन, तर पनि हामीले एउटा उचालिदिउँ, उचाल मोबाइल
यसको कुसनिङहरू पनि एकचोटि हेरिदिउँ न भित्रपट्टि, दामी आउँछ। पर्सनली पनि मैले युज गरेको होइन, 3-4वटा मैले युज गरेँ, साथीहरूलाई पनि दिएको छु होइन, एकदम राम्रो। फेरि यसमा एन्टिफग कम्पनीबाटै आउँछ क्या, के कसो?
कम्पनीबाटै आउँछ। हो नि, कसै कसैले त के भनिदिन्छ भन्दा अब यो फ्री र ऊ फ्री भन्छ होइन, तर लाग्न चाहिँ यसमा फ्रीमा यसमै आइरहेको हुन्छ।
त्यही भएर अलिक सचेत बनाउँ,
अर्को सचेत हुनु। अब के अर्को कुरा के छ भन्दा अब एक्सचेन्ज हामी के लगाइरहेको छौँ, हामी एक्सचेन्ज भन्छ, तपाईँले के बुझ्नु भने हाम्रो रिजनेबल रेटबाट 7150बाट चाहिँ तपाईँहरूको भएको हेलमेटको पैसा भ्यालुएट हुने हो। तपाईँहरूले के बुझ्नुहुन्छ भने कतै कतै त एक्सचेन्ज भन्न साथै तपाईँको अलि हाई भनिदिने, अनि त्यसपछि तपाईँ हेलमेटलाई चाहिँ अलिकति भ्यालुएट गर्दै जस्तो गर्ने, हाम्रो त्यस्तो हुँदैन।
तर यहाँ त्यस्तो हुँदैन। 7100 भन्नुभएको छ,
7100बाट नै तपाईँको हेलमेटको सेकेन्ड ह्यान्ड हेलमेटको भ्यालुएट भएर अनि रेट घटेर आउँछ, अनि त्यही पैसा हजुरहरूले तिर्ने हो।
सही हो। अनि कसैले भर्खर नयाँ बाइक स्कुटी किन्नु भएको छ अनि गिफ्टमा नयाँ जुन हेलमेट दिन्छ नि सोरुमले, त्यस्तो छ भने त्यो लगाउनु भन्दा चाहिँ राम्रो ब्रान्डको डट सर्टिफाइड, इसी सर्टिफाइड लगाउनु होला। र एक्सचेन्जको सुविधा भनेको हेलमेट हाउसमा छ,
हेलमेट हाउसमा छ त्यो हेलमेट चाहिँ सिधै तपाईँहरूले युज नगरिकन आउनुभयो भने चाहिँ त्यसको चाहिँ एकदमै अब फर्स्ट कन्डिसनकै अब भ्यालुएट हुन्छ होइन, अब सेकेन्ड कन्डिसनमा होइन त एकदम रिजनेबल छ है।
नलगाइकन डिकीमा आएर होइन। माने यार तपाईँले। ल ठिक छ, लु आएर ल हेरौँ, तानेर ल्याउनुहोस् त, हेरौँ बिलमोलाको कस्तो छ क्वालिटी।
अर्को हामी बिलमलातर्फ जाउँ है, यसरी बिलमला हामी साइनिङ ब्ल्याकमा होइन
यिनीहरू पनि इसी डट सर्टिफाइड हुन्छ, हेरौँ त के हुन्छ।
हुन्छ नि, यो डट सर्टिफाइडमा हुन्छ तपाईँको।
डट सर्टिफाइड हुँदो रहेछ।
अब बिलमला भनिसकेपछि अब अहिलेको जेनेरेसनलाई बिलमला भनेपछि थाहा भइहाल्छ होइन।
यता राख्नु त,
अब बिल
इमर्जेन्सी पुल पनि रहेछ, कुसनिङ त दामी रहेछ यसको पनि।
होइन बबाल छ नि, यो एकदम टेरा हो, एकदम चलिरहेको हो तपाईँको। अब हामीले 7000मा दिइरहेका छौँ, हामीले सदाबार रिजनेबल गरिरहेका छौँ।
चाचा है, 7000मा बिलमोला, यति सस्तो।
हामीले यो पसल चाहिँ नेपालकै तपाईँको नभए पनि काठमाडौँको फर्स्ट पसल, एकदम रिजनेबल रेटमा हामीले त्यही सोच बनाएर अगाडि बढिरहेका छौँ।
माने माने, त्यो त हो, त्यो त हो, सही हो।
अब आज सफल नहोला, भोलि सफल नहोला, पर्सि
भक्तपुरको साथी, ललितपुरको साथी, बनेपाको साथी पनि यहाँ आउनुपर्छ, किनकि यति राम्रो प्राइस छ।
होइन, भोलि गएर यो पसल भनेको जोगाइराख्नुपर्छ। अब तपाईँहरूकै मायाले तपाईँहरू नै आएर 1-2 रुपियाँ 200-400 400-500 गर्दा गर्दा यो पसल रहने हो। यो पसललाई चाहिँ हजुरहरूकै मायाले गर्दाखेरि भोलि गएर चाहिँ आज नहुनु भोलिको दिनमा चाहिँ नम्बर 1 पसल बनाउने तपाईँहरूकै हातको कुरा हो सर है।
सही हो एकदम। अनि भर्खरै मात्र चाहिँ हामीले छेउमै रहेको सप्तकोशी रिकन्डिसनको भिडियो पनि बनाएको छौँ, जहाँनिर बवाल दामी दामी बाइकहरू छ। बाइक किनेपछि हेलमेट लिने ठाउँ कहाँ त भन्दाखेरि।
हेलमेट हाउस सिकेदार के कसो?
ओके सर।
ल।
अनि त्यसपछि हामी सोही हेरौँ होइन सर होइन?
ल्याउनुहोस् त अलिकति यतापट्टि।
अब यसरी हेरौँ होइन, अब 15,500मा हामीले दिइरहेका छौँ सोहीको हेलमेट।
ओके,
कसैलाई मन पऱ्यो भने तपाईँहरूले आएर लिन सक्नुहुन्छ।
यसको कुसनिङ हेरौँ कस्तो छ।
अब यसको बवालै हुन्छ अब कुसिनिङहरूदेखि लिएर होइन। अब सोही भनिसकेपछि होइन, अब बवाल क्वालिटी डिलक्स सिस्टम हुन्छ यसमा।
डिलकिङ सिस्टम हुँदो रहेछ होइन।
अब त्यसै गरी हामी अब अर्कोतर्फ जाउँ हामी।
ओके, कुन इग्नाइट हो?
इग्नाइटको हामीसँग सबै कलरहरू एभाइलेबल छ तपाईँको, बवाल छ तपाईँको।
साइड लुक्स त खतरा देख्दो रहेछ त्यो त।
अब यसलाई चाहिँ हामीले
अस्तिको भिडियो भन्दा यो भिडियो विशेष भयो हुँदैछ है।
यो चाहिँ 8,000मा मात्र छ। अब साइनिङ ब्ल्याकहरू अलिक कममा छन् तपाईँको,
8,000मा। हजुरलाई कुनै पनि मन पर्यो भने स्क्रिनसट गर्नुहोस्, उहाँको वाट्सएप नम्बर छ, ट्याक्क पठाउनुहोस्, दाइ मलाई राखिदिरहनु भन्नु, दिउँसो सुर्र आउनुहोस्, टट्ट लगाएर चेक गरेर लिएर जानुहोस्। के कसो?
सबै ओके छ, त्यो त ठिक छ। अनि यसमा चाहिँ एन्टिफग सेन्टिफग डबल ग्लासहरू सबै छ। र अब यसमा डिलकको सिस्टम छ, एकदम प्याडिङहरू पनि एकदम राम्रो छ यसमा होइन। र अब इग्नाइट भन्ने साथै अब हतपत
यसको भित्रको त्यो डबल ग्लास एकचोटि हेरौँ त कस्तो छ।
अब यसमा चाहिँ हतपत चाहिँ यो ग्लासहरू बिग्रिने भन्ने हुँदैन। यस्तो यस्तो झार्दा झार्दा धेरैको ग्लासहरू बिग्रिरहेको हुन्छ होइन, त्यस्तो प्रब्लम चाहिँ यसमा नहोला। इग्नाइट हो होइन, तपाईँको बवाल ब्रान्ड छ। यसमा चाहिँ अब साइनिङ ब्ल्याकको म्याट ब्ल्याकहरूमा चाहिँ 500-700 कमै छ रेट होइन, त्यसरी हुन्छ।
ओके, धन्यवाद।
अनिखेरि अब त्यसै गरी हामी
यो भइहाल्यो। मलाई अब LS2 हरूको पनि भेराइटिज देखाउनुहोस् न,
अब LS2हरू यहाँनिर छ, तपाईँको यसरी हेर्न सक्नुहुन्छ। हामीले अब एउटा हेरौँ यसरी,
अलिकति निकालेर हेरौँ त, किनकि LS2 भनेको नि एकदमै राम्रो ब्रान्ड हो, एक्जरहरू जस्तै होइन, इन्टरनेसनल नै हो नि होइन।
इन्टरनेसनल ब्रान्ड हो होइन। तपाईँको LS2 flax भनिसकेपछि कस्तो हो भन्ने बुझिन्छ नि, एकदम चुरुक्क परेको छ देख्दा नि सौदी।
यता भित्रपट्टिको कुसनिङ हेरौँ,
कुसिनिङ पनि एकदम राम्रो हुन्छ तपाईँको, प्याडिङहरू पनि हुन्छ, मिल्छ, ECR
प्याडिङहरू पनि राम्रो गरेछ। निकालेर धुन मिल्छ नि होइन सबै? यो अहिले जति पनि हेऱ्यौँ नि हामीले महँगो हेलमेटहरू सबैमा मिल्छ होइन।
सबै मिल्छ, तर ECR certified छ तपाईँको।
ओके,
ल जसलाई लाउँदा पनि एकदम चुरुक्क देख्ने खालको चाहिँ हेलमेट भएको कारणले गर्दा एकदम जसले पनि मन पराउँछ होइन LS2 फ्ल्यासहरू भन्छ।
के के प्रिन्ट छ अनि यही प्राइसमा कुन कुन आउँछ मलाई त्यो देखाउनु ल।
अनिखेरि तपाईँको यो अनिखेरि यो पनि भयो, यो कलर यो टिक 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 टिकवाला छ होइन।
यसैको प्राइसमा कुन कुन LS2 छ? के हो कार्बन जस्तो फाइबर टाइपको फिनिसिङ चाहिँ त्यस्तो है। ओके,
अनिखेरि अर्को कुराहरू अब LS2हरू सेम प्राइसमा छ।
यही सेम प्राइसको देखाउनु है मलाई।
त्यसै अब एक दुईवटा
फ्ल्यास अरे कति पर्दैछ आज यो LS2 फ्ल्यासको मोडल लिँदाखेरि यहाँनिर?
यो हामीले पहिलादेखि नै हामीले 8.5मा दिइरहेको हो, अहिले पनि हामीले 8.5मा दिइरहेको छौँ।
8.5मा।
यो चाहिँ LS2 ऱ्यापिडमा छ तपाईँको।
यो चाहिँ कति पर्छ?
यसको हामीले 7.5मा राखिरहेको छौँ, 7.5मा राखिरहेको छौँ।
7,500मा आइरहेछ है। बक्सहरू सब आउँछ नि, कार्टुनहरू टक्क।
आउँछ।
Okay, deal done.
अब सोमनको हेलमेट हामी एउटा हेर्दै जाउँ यसरी, बवाल छ होइन तपाईँको, खतरा छ छैन त हेर्नु त, बवाल बवाल छ हेर्नु त है होइन।
Dot so यो त के हो, वान पिससँग इन्सपायर भयो टाइपको छ त प्रिन्ट त।
अब यसमा धेरैवटा कलरहरू,
पछाडि देखाउनु त। ओके, कति पर्छ यो चाहिँ?
यो चाहिँ हामीले 6,000मा मात्र राखिरहेको छ, 6,000मा सोमनको हेलमेट छ।
6,000मा दिइरहनु भएको छ। यो चाहिँ हाई कपी हेलमेट हो। ओके, SMK को डट, यिनीहरू चाहिँ ओरिजिनल हो नि होइन?
अब त्यसै गरी हामीले यो SMK को डट ओरिजिनलहरू हो, हामीले रेट रिजनेबल गरिरहेका छौँ।
कति पर्छ SMK को डट लिँदाखेरि?
अब अहिले यो 8.5मा मात्र राखिरहेको छ। अहिले हामीले
कुसनिङ एकचोटि हेरौँ त,
बवाल छ।
कुसनिङहरू, प्याड लकिङहरू। ओके, यसमा लगाउने गगल्सहरू आउँछ कि आउँदैन यहाँ?
अब गर्मी महिना लाग्ला डट हेलमेटहरू बिक्री हुने सबै छ तिनीहरू।
सबै छ है,
अब यो हाम्रो LS2 को डट हेरौँ यसरी होइन, बवाल छ है यिनीहरू है।
राम्रो छ है यो त। कति पर्छ?
अब यो चाहिँ तपाईँको 13,500 छ। अब योबाट हेर्न सक्नुहुन्छ, यसमा 12,500 छ।
13,500। चोइस आफ्नै हो, खतरा खतरा छ त नि।
चोइस आफ्नै हो होइन, बवाल बवाल छ।
ल, यो भइहाल्यो।
अब त्यसै गरी अब हामी अब अर्कोतर्फ जाउँ।
एमटीको पनि हेलमेटहरू हेरौँ न, एमटीको हेलमेटहरू पाउँछ कि पाउँदैन?
एमटीको पाउँछ, एमटीको हामीले यसरी देखाउन सक्छौँ।
पाउँछ।
एमटीको हेलमेटहरू यस्तो बवाल बवाल छ होइन।
निकाल्नुहोस् हेरौँ, त्यो यो तान्नु त निकाल्नु त हेरौँ कस्तो छ। आज हामीले हेर्ने भनेको दामी दामी ब्रान्ड मात्रै हो। बजेटमा तपाईँलाई स्टोर चाहियो, बिलमुला चाहियो, भेगा चाहियो, KP1 कि KPI भन्ने चाहियो भने सब यहाँ एभाइलेबल छ होइन। कति पर्छ यो एमटीको अहिले लिँदा?
सब एकदम हामीले हेर्न सक्नुहुन्छ यसरी 4,700मा मात्र राखिरहेको छ यो हेलमेट छ।
यो अनि यो अर्को
अब यो हेलमेट हाम्रो सेम रेटको हो, एमटी होमरे हो यिनीहरू।
सेम 4,700।
अब यसमा साइनिङ ब्ल्याक अनि यो वाला यसरी देख्न सक्नुहुन्छ।
यो हेरौँ त, यो कस्टमरहरूले कमेन्ट लेखिरहनु भएको थियो रिजनेबल पसल हेलमेटको एक मात्र हेलमेट हाउस भनेर। जे हाम्रो बुढा फुलले अझै राम्रो प्राइस हाले जस्तो छ।
त्यसो यस्तो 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 बवाल छ होइन त है, होइन त, हेर्नु देख्न सकिन्छ होइन।
ओके, कति हो साइनिङको चाहिँ?
एउटै छ रेट, यो सेम रेट छ। अनि यो बवाल
मात्र 4,000,
4,700 मात्र छ।
4,700, 4,700मा आयो है।
अनि यसरी देख्न सक्नुहुन्छ, ओरिजिनल हो।
ओरिजिनल हो नि यिनीहरू त।
अनि अर्को पनि देख्न सक्नुहुन्छ, यो हामीले एक दुईवटा देखाउनु विचार गऱ्यौँ यसरी बवाल छ।
ओके, जुनसुकै कलरको बाइक भए पनि, जस्तोसुकै बाइक भए पनि म्याच गर्नको लागि चाहिँ यहाँ एकचोटि आउनु होला है।
अनिखेरि यो पनि हेरौँ एकचोटि। अनिखेरि अब त्यसै गरी
यो भइहाल्यो। अब मलाई सरी के अरे बुलेटमा लगाउने हेलमेटहरू देखाउनु यस पछाडि।
अब यो एमटी थन्डर 43 यसको 8,500 छ, 8,500 छ।
कतिको चाहिँ? 8,500, 8,500। मलाई बुलेटमा लगाउने हेलमेट देखाउनु त।
बुलेटको बुलेट एकचोटि बुलेटको हेलमेट हेरौँ।
बुलेट चाहियो भनेपछि कुन हेलमेट लगाउने त यहाँनिर? कस्तो कस्तो हेलमेटहरू? ल यतापट्टि आउनुहोस् त।
बुलेटको लागि यसो देख्न सक्नुहुन्छ, बुलेटको लागि O2 को हेलमेट छ, एकदम दामी छ यो चाहिँ।
यो चाहिँ बुलेटकै लागि हो। 6-7वटा भेराइटी देखाउनु है बुलेटको लागि।
यस्तो यस्तो भयो।
ल एउटा भयो, ल ओके,
अनिखेरि अनि यसमा पनि कलर भेराइटीहरू छ। अब यो देख्न सक्नुहुन्छ, यसमा सबै कलरहरू छ हामीसँग।
गोर्खा टाइपको।
ग्रे भयो, सिल्भरहरू भयो।
यो चाहिँ कति पर्यो अहिले?
कुन चाहिँ?
यो ओटुको
यसको 3250 छ, 3250।
3250। अनि यो 1650।
अनि फेरि यसको 1650 मात्र छ, 1650 मात्र। यसमा सबै कलरहरू एभाइलेबल छ है हामीसँग।
ओके,
अनिखेरि हामीसँग यतिको यो हेलमेट छ, त्यो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यसको 2950 मात्र छ, 2950 मात्र छ।
2950। अरू भेराइटीहरू पनि बुलेटको हामी।
अनिखेरि यो हेलमेट देख्न सक्नुहुन्छ, यसमा पनि हाम्रो कलर भेराइटीहरू सबै छ हामीसँग। र यसको साइनिङ ब्ल्याक र म्याट ब्ल्याक चाहिँ हामीले पहिलो भिडियोमा नि 2100मा राखेको छौँ, यो यसमा नि 2100मा राखिरहेको छौँ। यो चाहिँ हाम्रो 2250 मात्र छ।
ओके, अनि यस्तोमा एक्जरहरूको चाहिँ छैन हामीसँग?
एक्जोरहरूको पनि छ हामीसँग, एक्जोर पनि
छ है, त्यो पनि हेरौँ त। ए कतापट्टि छ चट्ट एक्जरहरूको पनि भेराइटिज हामी हेरौँ।
छन् यसमा।
सो यो चाहिँ एक्जरकै भयो,
यो एक्जोरको भयो, हामीले म्याटमा मात्र देख्यौँ। यो चाहिँ 5000 मात्र राखेका छौँ। हाम्रो अब ग्रिनमा हाल्नु भयो, यसमा भयो, त्यो कलर भयो, साइनिङ ब्ल्याकहरू भयो।
5000मा आयो। माथि त्यहाँ हेर्नु त, त्यहाँ एउटा दुईवटा तिनवटा, कति पर्छ तिनीहरू चाहिँ?
हाम्रो यो हेलमेट चाहिँ हामीले 5000 मात्र राखिरहेको छौँ।
यसमा यो सिसा पनि आउने हो नि होइन?
सिसा आउँछ, लाग्दैन।
एक्स्ट्रा पैसा त लाग्दैन सिसाको।
अनिखेरि यो हल्का टाइपको यो अब गर्मी महिना लागिरहेछ, त्यसमा चाहिँ यो न्याजी हेलमेट हाम्रो चाहिँ इन्डेक्सको थाइल्यान्डको मेड हो। यो चाहिँ अब हामीले अहिले 3000 मात्र राखिरहेको छौँ, 3000 मात्र छ।
ओके, अहिलेसम्म हामीले प्रायः फुल हेलमेटहरू हेऱ्यौँ बुलेटको बाइक।
अब एक दुईवटा हाफ हेलमेट
अब मलाई हाफ हेलमेटहरू देखाउनु चाहिँ स्कुटी बाइकमा हुने गरी, गर्मीमा लगाउने गरी।
अब एकदम यो बवाल छ।
राइनो नेपाली ब्रान्ड हो, चाइनिज ब्रान्ड हो।
यो राइनो होइन, चाइनिज हो। तपाईँको यो चाहिँ हामीले अब 2750मा राखिरहेको छ।
2750मा।
अब त्यसै गरी यसमा पनि कलर भेराइटीहरू टन्नै छ हामीसँग। अब त्यसै गरी अब हामी अर्को अब यो देखाउँछौँ, एकदम बलियो छ यो हेलमेट। यो हेलमेट अलिक सानो टाउको लेडिजको लागि एकदम रिजनेबलमा हामीले चाहिँ 1950मा मात्र राखिरहेको छौँ, 1950मा मात्र राखिरहेको छौँ।
लेडिजको लागि 1950मा देखाउनुहुन्छ हामीलाई हाफ हेलमेटहरू।
अब हाफ हेलमेटमा योबाट देखाउन जान्छु, यसरी हेर्नु सक्नुहुन्छ, तलसम्म ग्लास आउँछ।
रातो स्कुटी बाइकमा चट्ट म्याच हुने गरी
र यसमा फेरि कलर भेराइटीहरू हामीसँग सबै छ, ब्ल्याकहरू, म्याट ब्ल्याकहरू, सबै ब्लूहरू होइन। अब हामीले एउटा रेड मात्र देखाएको हो यसमा चाहिँ।
पछाडि देखाउनु कस्तो छ। ओके, कति पर्छ यो? धेरैजना लगाएको देख्छु।
यसमा नै हामीले 1950मै राखिरहेको छौँ।
1950मा आउँछ है।
अब त्यसै गरी हामी अर्को पनि देखाउँदैछौँ, यसरी हेर्न सक्नुहुनेछ।
यो स्कुटीमा साइनमा होइन, युनिकर्न बाइकमा धेरैले लगाएको देख्छु।
युनिकर्न बाइकमा अब यसको 2000 मात्र छ।
कति पर्छ यो चाहिँ? अनि कलर कुन कुन छ? ब्ल्याक पनि छ।
यसमा ब्ल्याकहरू सबै छ, ब्लूहरू सबै छ यसमा पनि। अब
अनि एउटा कुरा मलाई सोध्नु मन थियो, भेगामा यो फुल हेलमेटमा एकदम बजेट रेन्जमा एकदम बबाल दामी चलेको हेलमेट यो हो नि त, यो अहिले कतिमा आइरहेको छ मलाई भन्नु त?
यो अब यसमा हामी हेर्न गइरहेका छौँ, एकदम म्याट साइनिङ सबै कलरहरू एभाइलेबल छ तपाईँको। अब यो हेलमेट चाहिँ हामीले अहिले 3350मा एउटा ग्लास चाहिँ फ्री गरेर हामीले यो हेलमेट दिइरहेका छौँ, एक्स्ट्रा ग्लास चाहिँ भयो।
एक्स्ट्रा ग्लास आयो, म ट्रान्सप्यारेन्ट लिन्छु भन्दा पनि भयो।
अब त्यसै गरी हामीले यो कलरमा हामीले त्यो सबै सेम रेटमा छ।
यो चाहिँ कति पर्छ यो अर्को यो भेगा? यो चाहिँ सेम हो। ओके,
अब यो डबल ग्लास छ SP57 वाला, यसरी हेर्न सक्नुहुन्छ। यसमा साइनिङ ब्ल्याक, म्याट ब्ल्याकहरू सबै कलरहरू एभाइलेबल छ। यसको प्याडिङहरू पनि एकदम, कुसनिङहरू पनि एकदम दामी छ यसको हेलमेटहरूको।
कति पर्छ यो चाहिँ?
यो चाहिँ हामीले पहिलो भिडियोमा नै 4800 राखेका छौँ। 4800मा एउटा ग्लास हामीले फ्रीमा दिइरहेका छौँ, एउटा ग्लास यसमा एक्स्ट्रा आउँछ। अब त्यसै गरी
ओके, अब मलाई अरू हाफ हेलमेटहरू देखाउनुहोस्।
अब एउटा यो हेरौँ मलाई, अब स्टड्सको यो हामीले पहिलो भिडियोमा नै हामीले 2400मा राखेका छौँ।
स्टडको, अरे दामी रहेछ यार यो पनि। स्टड र भेगा बिल्मो सरी, अनि यो अर्को के अरे स्टिल बर्ड, यिनीहरूले चाहिँ बजेटमा दामी दामी हेलमेट निकाल्दो रहेछ।
बवाल बवाल छ, यसरी देख्न सकिन्छ।
कति छ प्राइस त स्टड्सको अघिको?
स्टड्सको 2400 मात्र छ।
2400।
यसमा म्याट ब्ल्याकहरू छ, अरू अरू कलरहरू पनि छ। कलर प्रिन्टहरूमा चाहिँ हामीले 2750मा राखिरहेको छौँ।
ल
अब यो एउटा हेरौँ, हामीले स्टिल बर्डको हेलमेट होइन, एकदम राम्रो छ होइन। अब यो हेलमेट चाहिँ तपाईँको 3100मा हामीले एउटा ग्लास एक्स्ट्रा दिइरहेको छौँ, एक्स्ट्रा ग्लास पनि दिइरहेको छौँ यसमा नि। अब त्यसै गरी हामीले अर्को एउटा
अनि उतो हेरौँ त, यो राइनो कि कुन हो यो? रन कि हो यो हेरौँ त, उतो
राइनो यो नि बबाल छ, यो एकदम चलेको हेलमेटहरू, डबल ग्लासवाला।
कलर पनि राम्रो छ, कम्बिनेसन।
यसको कलरहरू सबै छ, रेड ब्ल्याकहरू, ब्लू ब्ल्याकहरू सबै कलरहरू छ। यसरी चाहिँ तलसम्म ग्लासहरू आउँछ र यो प्याडिङहरू सबै निकालेर धुन मिल्ने टाइपको हुन्छ।
आज कति पर्छ यो?
यो चाहिँ हामीले 3500मा मात्र राखिरहेको छौँ, 3500मा राखिरहेको छौँ।
3500मा आयो है। ल मलाई अब अरू भेराइटिज देखाउनु न, कुन कुन छ यहाँनिर अब सर्टली।
अब सर्टली रूपमा जाँदाखेरि चाहिँ हामीले चाहिँ यो अब यसको एसएनएसको यो हेलमेट छ, हामीले चाहिँ यसलाई 1900मा मात्र राखिरहेको छौँ, 1900मा मात्र राखिरहेको छौँ।
1900मा आयो है। ओके,
त्यसै गरी हामीसँग यो हेलमेटहरू छ, यस्तो हेलमेटहरू। अब यो चाहिँ हामीले 2350,
धेरैजनाले डिओमा लगाएको देख्छु होइन। यो हेलमेट आज कतिमा आयो मात्र?
2350मा,
2350मा आयो है। बच्चाको हेलमेट चाहिँ कस्तो कस्तो छ यहाँनिर?
बेबी हेलमेट नै छ। भान्जा देखाइदियो त, भान्जा त्यो निकालिदियो त। अनि यो हेलमेट चाहिँ हामीले तपाईँको 3500 मात्रै राखेको
हजुरहरूले ढुक्कले विश्वास गरेर आउँदा हुन्छ। यसरी कस्टमरहरू लाइनमा बसिरहनु भएको छ, हाम्रो ब्रदरले देखाइदिनुहुन्छ उतापट्टि हेलमेट। हजुरहरू पनि आउनुहोस्, जतिसुकै टाढोबाट आए पनि प्राइस चाहिँ उहाँले वर्थ it लगाइदिनुहुन्छ। भिडियोमा भनेको भन्दा 1 रुपियाँ बढी पर्दैन, हो कि नै?
छ। ओके,
1 रुपियाँ बढी भन्नु भने मलाई कमेन्ट आउँछ फेरि, हुन्छ नि?
तपाईँको अब यो हेलमेट छ तपाईँको ड्रिफ्टर, 1 रुपियाँ बढी हुँदैन तपाईँको, जे भनेको छ त्यही हुन्छ, त्योभन्दा तल पनि हुँदैन तपाईँको।
ल
अब यो हेलमेट चाहिँ हामीले 4000 मात्र राखिदिइरहेको छौँ, 4000 मात्र आएको छ, डबल ग्लासवालामा छ।
ओके, आज 4000मा आयो। ल अब यसो गरौँ न, यो त हामीले हेलमेटहरू हेरिहाल्यौँ होइन? अब यहाँ हेलमेट बाइक अरू एक्सेसरिजहरू के के पाउँछ, टायरहरू के कसो छ, अब त्योहरू हेरौँ है त।
अब त्यसरी हामीले एउटा उयो हेरौँ, स्पाइडरको हेलमेट हेरौँ होइन।
ल
स्पाइडरको यसरी हेरौँ, यसरी देख्न सक्नुहुन्छ। स्पाइडरको हामीले 7000 मात्र राखेको छौँ। एकचोटि रोयलको माथि सर यसरी देख्न सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
के हो टर्मिनेटरको जस्तो छ त अनि कति पर्छ यस्तो खाले चाहिँ
अहिले बवाल छ, बवाल। यो डट पनि एकचोटि अब तिनीहरूको पनि हेरी हेरी हुन्छ। हामीले विशेषमा राखेको छौँ त्यसको रेट नभनिकन यो महिनाको विशेष छ तपाईँको।
यहाँ आउँदा भयो होइन?
अब यो यसरी देख्न सक्नुहुन्छ डटहरू चाहिँ होइन तपाईँको होइन। यो चाहिँ सोमनको डट हो होइन, यिनीहरू सोमनको डटहरू हो, केपिआईको डटहरू हो। यसरी तपाईँको
स्क्रिनसट गरेर वाट्सएपमा पठाउनु होला, उहाँले विशेष प्राइस लगाइदिनुहुन्छ ल।
अनि यसरी डटहरू यसरी देख्न सक्नुहुन्छ होइन। एकदम रिजनेबल रेटमा राखिरहेको छ अहिले होइन।
कति हो यो चाहिँ अहिलेको चाहिँ दामी रहेछ।
यो डट यो गक सहित गर्दाखेरि यसमा चाहिँ 5500 छ, यसमा गक सहित आयो तपाईँको।
5500मा त गएकै आयो। ल ल ओके ओके ल। हामी टायरको सेक्सनमा कुन कुन बाइकको स्कुटीको टायर पाउँछ यहाँ के हो?
अब हामीसँग चाहिँ अब टायरहरू चाहिँ अब सबै बाइकको होल झन्डै झन्डै होलमै पाइन्छ तपाईँको। हामीसँग चाहिँ एमआरएफको ब्रान्डहरू हुन्छ, होलसेल रेटमै हुन्छ तपाईँको।
प्राइस फेरि होलसेल हुनु पर्यो।
एमआरएफको ब्रान्ड हुन्छ हामीसँग तपाईँको। यसरी देख्न सक्नुहुन्छ टायरहरू, यसरी तपाईँले टायर खिचिदिन्छ सर है। अब यो टायरको रेट भनेर पनि साध्य हुँदैन तपाईँको होइन। यसरी सर
पल्सर 150 को अगाडि पछाडिको टायरको सेटको कति पर्छ मलाई त्यो भन्नुहोस्, कुरो त्यो हो नि त।
अब 150 को अगाडिको टायर भनेको तपाईँको 2750 छ। अब तपाईँको पछाडिको भयो अगाडिको भयो यो चाहिँ होइन। अब पछाडिको टायरको भनेको 3400 रुपियाँ पर्छ तपाईँको।
ओके, सेट लिँदा प्राइस मिल्ने भन्ने हुन्छ कि हुँदैन?
एकदम हुँदैन टायरमा थोरै म उ गरेर राखेको बाहिरभन्दा सस्तो, एकदम रिजनेबलमा होइन।
बाहिरभन्दा सस्तो हो यो रेट?
तपाईँले यसरी देख्न सक्नुहुन्छ टायरमा यसरी सर देखाइदिनु सर है।
ओके, अनि त्यो एपोलो H1 को सेट पाउँछ कि पाउँदैन?
तपाईँको एकदम रिजनेबलमा
आजभोलि सबैले त एनएस डुकतिर लगाएको देख्छु एपोलो H1।
पाउँछ त्यो। अब यसो देख्न सक्नुहुन्छ अहिले हामीसँग गोटीवाला यहाँ देख्न सक्नुहुन्छ ओपोलोको होइन, यसरी देख्न सक्नुहुन्छ, त्यो पाउँछ। अनि तपाईँको अब अहिले चाहिँ हामीसँग पछाडिको अर्कोवाला चाहिँ एचौनावाला सकिरहेको छ, अगाडिको मात्र छ तपाईँको। अब केही दिनमा हाम्रो आउँदै पनि छ होइन, एक दुई दिनमा आउला पनि।
कति पर्छ यहाँनिर पछाडिको H1?
H1 को तपाईँको 6250 छ। अब त्यसै गरी हामीसँग यसरी हाफ हेलमेटहरू यसरी हेर्दै गर्नु है सर है।
ओके, 250 भने पनि सस्तो चाहिँ भने है बुढाले।
अब हामीसँग यसरी अब कसैलाई अब स्टिकर ऱ्यापहरू गर्न परिरहेको छ भने तपाईँहरूले अब स्टिकर पनि ऱ्याप गर्न पाउनुहुनेछ यहाँनिर।
ल ठिक छ।
तपाईँको अब आएर तपाईँहरू बाइक अब हेलमेट किन्न आउँदाखेरि अब साइलेन्सरतिर अब केहीमा हान्न पर्छ, अलिअलि स्क्र्याच सिस्क्र्याच भइरहेको छ, यताउति भइरहेको छ भने तपाईँहरूलाई यस्तो काम पनि गराउन मन लागेको छ भने तपाईँको हेलमेट हाउस सुकेधारामा यो
अनि यहाँ ग्लोभ्सहरू पनि कायदा कायदाको पाउँछ सुनेको, के हो?
अब ग्लोभ्सहरू पनि पाउँछ, यहाँ नपाउने होइन। अब यसरी एक दुईवटा हामी हेर्दैछौँ। यो चाहिँ बेबी हेलमेट है, बेबी हेलमेटहरू हामीसँग छ है। अनिखेरि
Okay, Doraemon edition, Nobita र डोरेमोन एडिसन गाइज।
टन्नै छ हामीसँग। अब कार्टुनमा प्याकिङ छ है।
कति पर्छ यस्तो टाइपको लिँदाखेरि
अब यिनीहरूको भनेको त्यही 1500 त्यस्तो हाराहारी हुन्छ। यस्तै ग्लोभ्सहरू अल्पाइन स्टारको यस्तै देख्न सक्नुहुन्छ, बवाल छ होइन।
है? ग्लोभ्स चाहिँ मैले यहीँबाट लिएर जाने गर्छु, राम्रै छ, प्राइस पनि मिलाइदिन्छु। कतिमा आउँछ यो?
कुन चाहिँ यो वाला अहिले
यो सस्तो हुनु पऱ्यो, नेटमा हेर्दाखेरि फेरि नेटमा महँगो, सस्तो हुनु पऱ्यो नेटभन्दा।
2650 मात्र, 2650 मात्र छ, 2650 मात्र छ 10।
कति? 2650मा आयो। ओके, अनि यो यस्तो हाफमा
अनिखेरि अब यो हाफमा भनेको तपाईँको 2350 वाला छ। र मोटुलको यो होइन, यो बवाल ब्रान्ड छ, यो क्वालिटी 2200।
अलिक मिलाउनु न थोरै, 2250सम्म हुँदैन? 2250 गरिदिनु भयो ल, हुन्छ। ल अर्को मलाई फुलमा अरू भेराइटी देखाउनु, म हेर्छु कुन कुन छ।
ओके सर, ओके ल। अब तपाईँको अब हामीले यो यसरी आइकनको यसरी देख्न सक्नुहुन्छ,
साइक्लिङ गर्दा पनि लगाउँदा भयो यो त, होइन?
बवाल छ होइन। हामीसँग ग्लोभ्स यति मात्र होइन, हामीले चाहिँ दुई चार पिस मात्र देखाइरहेको छौँ।
कति पर्छ यो?
हजुर, यसको छ्याप्ती यो 1650 मात्र।
यो कति पर्छ? त्यो त छ्याप छ्याप्ती बेचिराखिदिएको छु नि। अनि
अर्को अब यो हेर्न सक्नुहुन्छ, यो ओके।
1500 गर्नु पुरापुरी यसलाई ल, 1500 ल, 1500 भयो यसको।
अब योबाट हेर्न सक्नुहुन्छ, यो वाला चाहिँ तपाईँको एकदम रिजनेबल रेटमा यो चाहिँ हामीले 1800मा राखिरहेको छ, 1800मा राखिरहेको छ।
कतिमा दिनुहुन्छ? 1800मा आयो है। सो फाइनली हामी लगभग भिडियोको एन्डमा छौँ। हामीले थोरै थोरै भए पनि यहाँ आउने सामानहरू देखायौँ। कसैलाई भाइजर चाहिन्छ, भाइजर अड्काउने क्लिपरहरू चाहिन्छ, के बिग्रेको छ यहाँ आउनु होला। हेलमेट यहीँबाट किन्नुपर्छ भन्ने छैन, सामान एक्सेसरिजहरू चेन्ज हुन्छ, यहीँबाट लिनुभयो भने पनि प्राइस चाहिँ मिल्छ कि कसो ब्रदर?
एकदम रिजनेबल रेटमा यहाँबाट किन्यो, एकदम रिजनेबल रेटमा हामीले अब भिडियोको अन्तिम अन्तिममा पुगिरहेका छौँ हामी।
यतातिर हेरेर भन्नु पर्यो। ल के भन्न चाहनुहुन्छ जो यहाँसम्म बस्दिनु भयो उहाँहरूलाई?
अब के भन्न चाहन्छु भने हाम्रो कस्टमर साथीहरू पनि टन्नै हुनुहुन्छ, यसरी देख्नुहुन्छ होइन।
सो यहाँ देख्न सक्नुहुन्छ, हेलो भनिदिनु सबैजनाले। हजुरहरू कहाँबाट आउनुभयो? खोटाङबाट आउनुभएको। सो बुझ्न सक्नुहुन्छ, त्यही भएर माया गरिदिनु होला है त।
एकदम रिजनेबल रेटमा हेलमेट हाउस सुकेधारा। आज हामीले लोकेसन चाहिँ लास्टमा हामी भन्न गइरहेको छौँ। हामी अर्को कुरा के भन्न गइरहेको छौँ भने हाम्रो शनिबार पनि हाम्रो पसल चाहिँ ओपन हुन्छ। बिहान हाम्रो सदा चाहिँ हाम्रो के हुन्छ भन्दा 7:30बाट बेलुका 7:30सम्म हाम्रो पसल ओपन हुन्छ। तपाईँहरू जुनसुकै समयमा पनि हेलमेट हाउस सुकेधारा ठ्याक्क बाजेको सेकुवाछेउमा हेलमेट हाउसमा आउन सक्नुहुनेछ। यो चाहिँ सुकेधारा चोकबाट आउँदाखेरि 150-200 मिटर अगाडि ठ्याक्क लेफ्ट साइडमा छ भने तपाईँ चाबेल चोकपट्टिबाट आउँदै गर्दा चाहिँ तपाईँको ओम हस्पिटल अगाडिबाट 150 मिटर अगाडि राइट साइडमा छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद ब्रदर। हस् ल, see you soon.
Okay sir, ल।